भारत सरकारले नेपाललाई आर्थिक वर्ष 2025-26 का लागि 700 करोड भारतीय रुपैयाँ अनुदान दिने भएको छ। शनिबार भारतीय अर्थमन्त्री निर्मला सीतारमणले संसदमा प्रस्तुत गरेको वार्षिक बजेटमा नेपाललाई गत वर्ष बराबर नै 700 करोड भारतीय रुपैयाँ दिने अनुदान उल्लेख छ। भारतले गत आर्थिक वर्षमा नेपालका लागि अनुदान वृद्धि गरेको थियो। आर्थिक वर्ष 2023-24मा 657 करोड 38 लाख भारतीय रुपैयाँ छुट्याइएको थियो। त्यसमा वृद्धि गरी 2024-25मा 700 करोड भारतीय रुपैयाँ पुर्याइएको थियो। त्यसलाई यस वर्ष पनि निरन्तरता दिने भएको छ। विभिन्न देशलाई दिएको अनुदान सहयोगमध्ये भुटानलाई सबभन्दा बढी 2150 करोड भारतीय रुपैयाँ छुट्याइएको छ। भुटानको बजेट यसपटक घटाएको छ। अफगानिस्तानको अनुदान सहयोग बजेट पनि भारतले बढाएको छ। गत आर्थिक वर्षमा 50 करोड भारतीय रुपैयाँ थियो भने यसपटक 100 करोड छुट्याएको छ। भारतले बङ्गलादेश र श्रीलङ्काको बजेट पनि यथावत राखेको छ। बङ्गलादेशका लागि 120 र श्रीलङ्काका लागि 300 करोड भारु बजेट छुट्याएको छ। तर माल्दिभ्सलाई दिँदै आएको बजेटमा व्यापक वृद्धि गरेको छ। माल्दिभ्सका लागि गत आर्थिक वर्ष 470 करोड भारतीय रुपैयाँ छुट्याइएको थियो भने यसपटक सिधै 600 करोड पुर्याइएको छ। पछिल्लो समय माल्दिभ्ससँग भारतको राम्रो सम्बन्ध छैन। चीनले माल्दिभ्सलाई गरेको सहयोगका कारण भारत र माल्दिभ्सबीच सम्बन्ध खराब भएको छ। यस अवस्थामा पनि भारतले रणनीतिक हिसाबले अनुदान बजेटमा वृद्धि गरेको छ। तर त्यही म्यानमारको घटाएको छ। म्यानमारको 400 करोड भारु थियो भने अहिले 350 करोड छुट्याएको छ। मङ्गोलियालाई भने दिँदै आएको 5 करोड भारतीय यथावत राखिएको छ। यसै गरी भारतले अफ्रिकी मुलुकहरूलाई 225 करोड भारतीय रुपैयाँ छुट्याएको छ। भारतकी केन्द्रीय अर्थमन्त्री निर्मला सीतारमणले शनिबार लगातार आठौं पटक बजेट प्रस्तुत गरेकी हुन्। 2025 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री सीतारमणले गरिब, युवा, किसान र महिलालाई प्राथमिकता दिएको बताइन्। उनले आगामी 5 वर्षलाई सबका विकास अर्थात् सबै क्षेत्रलाई समान आर्थिक वृद्धिको अवसरका रूपमा लिएको बताइन्। उनले समावेशी विकास र नागरिक कल्याणका लागि बजेटमा 10 मुख्य क्षेत्रलाई केन्द्रमा राखिएको उल्लेख गरिन्। अर्थमन्त्री सीतारमणले गरिब समुदायका लागि नयाँ योजनाहरू ल्याउने बताउँदै लघु उद्यमीहरूका लागि 5 लाख रुपैयाँको सीमित क्रेडिट कार्ड ल्याउने जानकारी दिइन्। स्टार्टअपहरूका लागि 20 करोड भारु छुट्याइएको घोषणा गरिएको छ। कृषि क्षेत्रलाई प्रवर्धन गर्न भारत सरकारले प्रधानमन्त्री धनधान्य कृषि योजना ल्याउने भएको छ। उक्त योजना अन्तर्गत उत्पादन वृद्धि, बाली विविधीकरणको प्रवर्धन र पञ्चायत तथा ब्लक स्तरमा भण्डारण क्षमताको विस्तार गरिनेछ। अर्थमन्त्रीले सरकारले राज्य सरकारहरूसँग मिलेर 100 जिल्लामा उत्पादन वृद्धि गर्न विशेष योजना सञ्चालन गर्ने जानकारी दिइन्। मध्यम वर्गका लागि ठूलो राहतको रूपमा अर्थमन्त्री सीतारमणले वार्षिक 12 लाख भारूसम्मको आम्दानीमा कुनै पनि आयकर नलाग्ने घोषणा गरेकी छिन्। नयाँ कर स्ल्याब अनुसार 4 लाख भारूसम्मको वार्षिक आम्दानीमा शून्य कर, 4देखि 8 लाख भारूसम्म 5%, 8देखि 12 लाख भारूसम्म 10%, 12देखि 16 लाख भारूसम्म 15%, 16देखि 20 लाख भारूसम्म 20%, 20देखि 24 लाख भारूसम्म 25% र 24 लाखभन्दा माथिको आयमा 30% कर लाग्नेछ। नयाँ कर प्रणाली अन्तर्गत तलब खाने कर्मचारीका लागि 12,75,000 भारूसम्मको आयमा कर लाग्ने छैन। गत वर्ष पुँजीगत खर्चमा उल्लेखनीय वृद्धि भएको भए तापनि यस वर्षको बजेटमा यसको वृद्धि दर केही सुस्ताइएको छ। अर्थमन्त्रीले आगामी आर्थिक वर्षको पुँजीगत खर्च 11.2 लाख करोड भारु रहने घोषणा गरिन्, जुन अघिल्लो वर्षको तुलनामा थोरै मात्र वृद्धि हो। उनले विकसित भारत 2047 को मार्गचित्रलाई ध्यानमा राख्दै कृषि तथा साना उद्योगहरूलाई आर्थिक वृद्धिको मुख्य इन्जिनका रूपमा स्थापित गर्न ध्यान केन्द्रित गरिएको बताएकी छन्। आर्थिक वर्ष 2024-25 का लागि भारतको आर्थिक वृद्धि दर 6.4% रहने अनुमान गरिएको छ, जुन अघिल्लो वर्षको 8.2%को तुलनामा कम हो। आगामी वर्षका लागि 6.3%देखि 6.8% बीचको आर्थिक वृद्धि दर पूर्वानुमान गरिएको छ।